यो गाइस फेरि पनि welcome back to my new video. म चाहिँ यता के अरे घरबाट हिँडिसकेको छु। कता जाने भन्दा चाहिँ उता गोलघर जाने भन्छ के अरे डेभिड पुत्रोले। के के हुन्छ अब भ्यू है। म चाहिँ घरबाट भर्खर निस्केको है केटा है। र यो भ्यू चाहिँ के कसो छ मलाई चाहिँ थाहा भएन, तर हिजोकोमा चाहिँ अलिकति बाटो टिङ्गो के के आएछ। यो मेरो लेफ्ट साइडको यो अलि अगाडि छ जस्तो लागेको मलाई, त्यस्तै लाग्यो है। अब भ्यू त अब के कस्तो आएछ, बाटो साटो आएछ कि आएको छैन है, त्यो त थाहा भएन। त्यो पनि हेर्दिनु होला। यस्तो घाममा म चाहिँ घरबाट चल्दै थालिसकेको छु केटा। अगाडि लेक आइसकेको छ, म चाहिँ चल्दै जाँदैछु। क्यामेरा अलिक घोप्टो भयो कि सिधा भयो के भयो के भयो यार, खै के हो के म त पुरै बुझ्न सकिनँ यार। केटा म चाहिँ अहिले एक्लै जान लाग्यो। म चाहिँ चोकमा आइसकेको छु। अहिले केटा अब अगाडिको भ्यू देखेछ कि देखेको छैन, धेरै घोप्टो देखिन्छ कि के हो के हो। र अरू कुरा छोडिदिउँ, कुरालाई अर्कैतिर मोडिदिउँ। म चाहिँ चोकमा आइसकेँ। ला झ्याउ लाग्ने यार कि यस्तो घाममा डेभिड पुत्रोमा हो यतातिर डेभिड पुत्रोको फोटो राखिदिन्छु म है टक्क पारामा। अहिले केटा हामी चाहिँ हिँडिसकेको छौँ। सायद अलिकति कस्तो घोप्टै आएछ होला है, कस्तो अलिकति मलाई त त्यही घोप्टै आयो जस्तो लाग्छ है। अब के कस्तो आएको हेर्नुपर्छ तर सायद। ए कस्तो लट्टु आँखाभरि हिँड्न पाएन, आँखाभरि धुलो बसिरहेको। तर मेरो लेफ्ट साइडको अलिक अघि छ जस्तो लाग्यो यार, अलिकति यस्तो हुनुपर्नेमा खै के हो के हो। तर हामी चाहिँ यता यस्तै यस्तै गरेर चुतिया काम गरेर यहाँ आइसकेको छु। उहाँ पुग्न छ यार, झ्याउै लाग्ने यार। अझ लेक साइड भन्दा नि उतैमा। केटा अब चाहिँ म चाहिँ पेट्रोल सेट्रोल हालेर अलिकति अघि गएर भेट्छु है। ए मलाई अब यस्तो बाटोमा नि केही देखाइराख्ने, अब एकचोटि डेभिड पुत्रोलाई भेट्नुपर्छ। अब डेभिड पुत्रो होइन, उता लेक साइड आउनु लागेको छु। ल है त केटा, म चाहिँ यता एयरपोर्ट पछाडि आइसकेको छु। उता मेन मेनै जाने भनेको फेरि ठ्याक्क पुलिस रहेछ, अनि फेरि फर्केर अनि फेरि यता पछाडिबाट आएको है। मेन मेनै कप्पै रहेछ है, यस्तै बाटोमा चल्दिनु लगाइरहेको। खास हाम्रो आजको प्लान चाहिँ त्यो हाम्रो डेभिड पुत्रो एके बुझी डेभिड, ए यतैतिर यतै कता राखिदिन्छु मैले। डेभिड पुत्रो डल्लेको पछाडिको टायर पङ्चर भयो कि के हो। डेभिड पुत्रो डल्लेको बाइकको के अरे बाइकको बिलबुक लिन पुलिस थान गोलघर जान लागेको लेकको। अब यस्तो बाइक लिएर गोलघर जान लागिरहेको के अरे अब म, ओइ कुन साइड हो? अब यस्तो बाइक लिएर गोलघर जान लागिरहेको के अरे अब मै गोलघर गएँ मात्रै हो के हो केटा। अब के हुन्छ अब एकैचोटि उता डेभिडको घर फेरि कहाँ पर रहेछ ला। म यसले साइड लाइट दिइरहेको थियो यसले। डेभिडको घर फेरि कहाँ पर रहेछ है। अब हिँड्दै पनि जानुपर्छ। तेरिको। ल केटा अब यति भन्दै अब यसो गल्लीतिर गएर भेट्नु पर्ला अब। ल अहिले केटा त्यतिकैमा हामी चाहिँ यता कता यता रामबजारभन्दा मुनि आइसकेको छौँ है। यता एयरपोर्ट पछिबाट आएको के चेकिङ भएर है। अब टक्क लगाएर गल्ली गल्ली हिँड्ने होला अब। मा डेभिड पुत्रो बेला न को बेलामा कहाँ जाने भन्छ भोसडी के। अहिले हामी चाहिँ यता एयरपोर्ट पछाडितिर यही टक्क लगाएर खाएर फेरि ओइ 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 यो एयरपोर्ट पछाडि भन्दा नि यता रामबजारभन्दा मुनि ओइ उता यता त आयौँ के अरे अब र त्यहाँबाट गाडी हेरौँ, आएको छैन भने नसकेलाई बाल भएर यो केटा अगाडि ए बाख्रापट्टि मोटो एउटा हामी चाहिँ यता यो हाली एकाडेमी अनि यता ऱ्याम्बो स्कुल अघि आइसकेको छ कि यो ऱ्याम्बो स्कुल। अब हामी कता निस्किन्छौँ, रामबजार निस्किन्छौँ। जता निस्किने भयो रामबजार निस्किने भयो, उता अगाडितिर निस्किने भयो, तर जता निस्किने निस्किन्छ पाल्लै भएन। र केटा हामी चाहिँ जता निस्किने पाल्नै भएन है। ए यता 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 माथिबाट चाहिँ यताबाट ब्रेकर छ, कति ब्रेकर उडाउने यहाँ हाम्रो पाल्नै भएन। र केटा कसैले पनि थाहा छैन भने है, मैले बाइक किनेको यत्रो भयो, जिन्दगीमा एकचोटि नि चेकिङमा परेँ। ए रोक्न त खोजेँ तर भागेँ, कतिचोटि भागेँ, कतिचोटि के गरेँ है, तर एकचोटि रोकेर लाइसेन्स बिल खोइ भन्ने अह जिन्दगीमा एकचोटि परेको छैन। तर अब त्यसरी परेको छैन भन्दैमा पनि चम्किन नि हुन्न है। लामो बनाइदियो भिडियो त बाल्लै भएन। त्यही गफ हान्दै जाने त होला। यहाँ हामी केटा रामबजार आइसक्यौँ भनौँ न। खै त यसले बाटै छोड्दैन त यार। यो बाटोमा बेलुकातिर यस्तो हुल हुन्छ, यो अघिको बाटो यो बाटो हेर्न। ओइ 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 बाटो छोड्दैन ओइ, बाटो छोड्दैन ओइ, सरी। तर यो साइडबाट ओभरटेक त गर्नुहुन्न के अरे, तर खाली देखेँ गरिदिएँ, बाल्लै भएन। ओइ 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 केटा हामी चाहिँ अब यता कलेज चोक आइसकेको छौँ। भाइ भाइ उडाइदिए भाइ उडाइदिए। उइ उइ यो त उइ यहाँ हाम्रो एसएस स्कुल। एउटा भ्लग चाहिँ निकै लामो होला जस्तो लाग्यो यार, खोइ के हो के हो, मैले कुरो बुझ्ने गाह्रो यार। 3 मिनटमा हामी त्यहाँबाट यहाँ आएको र कति आएको। ए तर लामो बनाइदिउँ है, त्यो 4-5 मिनट पनि के हाल्छ। हामी केटा अब यता माथि टोलभित्रबाट छिरेर जान्छौँ, अनि उता ठ्याक्क पृथ्वी चोकभन्दा मुनि निस्किन्छौँ। अनि पृथ्वी चोकभन्दा मुनि निस्किसकेपछि चाहिँ उता ठ्याक्क कता मुस्ताङ चोकबाट उता जान्छौँ। उता गएपछि आइहाल्ला नि। ओइ ओइ त्यो पानी पर्छ त, पानी पर्यो तर कहाँ पानी जे भए पनि ए अन्त यहाँ नि छ त। एउटा चाहिँ उता लेखनाथमा पनि छ जस्तो सुनेको थिएँ कि अब के हो के हो छ जस्तो त लाग्यो। ए एउटा अब जिन्दगीमा चल्दिने बाहेक केही कामै लागेन। यता कताबाट छिर्ने बाटो यार, छिर्ने त फिक्स छ कि, तर ऊ त्यहाँ अगाडिबाट ट्याक्क लगाएर हाम्रो ठ्याक्कै छिरेर आइदिएर ठ्याक्कै यहाँबाट छिरिसकेपछि हामी ओइ सरी आमा जानु जानु, सरी भेरी भेरी सरी। यो बाटो खोइ बाइक हिँड्ने बाटो हो क्या होइन। पहिला पहिला त अब यो बाटो चाहिँ चोर बाटो भन्छ कि तर खै के हो के हो। ओइ ओइ के हो र, ओइ ओइ कुत्ता, ओइ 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 छट ओइ साला पिच्चोको झन् त आत्रो भइसक्यो। त्यहाँबाट गयो नि त आएछ ल।
त्यस्तै हुन्छ कि फेरि टायरै चुकिन्छ कि फेरि ब्रेक हान्दैन फेरि। यता मुनिबाट जाम कस्तोमा कहाँबाट ब्रेक हान्यो, कहाँ रोकिरहेको अझै। केटा हामी चाहिँ यता लेकको गोल घर आउन लागिसक्यो। चिया संसार यसको ब्रान्ड जताततै हो कि के हो खै। एउटा दामी त्यो कारले अलिकति सातो उडाइदियो, सर्र गराउँछ के अरे भाइ म के हामी चाहिँ यता चौका बाह्रमा यता कता कता हो खै कता कता हो, इधर भी रास्ता उधर भी रास्ता भने जस्तो पानी पर्न लागिसक्यो। केटा अब एकचोटि हामी उता लेकतिरकै भ्यू। ओइ कप्पे, ओइ कप्पे कप्पे, ओइ कप्पे कप्पे, ओ त्यहाँ मुनि कप्पे गाह्रो। केटा त्यहाँ मुनि कप्पे रहेछ। अब कुरा चाहिँ अब के के हो के के अब यताबाट जान मिले त हो। ए मुनि कप्पे रहेछ। चेकिङ त होइन कि तर तिन चारजना त भेटियो। यताबाट पनि जान चाहिँ मिल्छ होला। दिदी उता यताबाट लेक साइड जान मिल्छ? के हो के हो यार, कस्तो कप्पे भेटिदिरहेको अगाडि। दिदीले नि खोइ चेकिङ छ के भन्दै थियो के अरे, खोइ के हो के हो यार। केटा अब उतै कता कता हुन्छ उतैतिर गएर भेट्नुपर्छ। के हो ओइ के हो कप्पे त कप्पेको त कमी छैन त्यहाँ। सरी सरी मेरो मामा। अहिले चाहिँ किन हामी चाहिँ यही गोल घर आउने हो, तर गोल घर आउनुभन्दा अगाडि मलाई सरी मेरो मामाले चाहिँ जे राम्रोसँगै भन्नुभयो बाबु भनेर। ल बाल छैन। र हामी चाहिँ अब लेकको भ्यू देखाउँदै हिँड्छौँ है। केटा मेरोमा चाहिँ डिबिसिबी केही छैन, डिबिसिबी हाल्यो भने चलाउन मनै लाग्दैन कि हिरो होन्डा स्प्लेन्डर त्यस्तो चलाए जस्तो हुन्छ, लट्टु चलाए जस्तो हुन्छ, के चलाउने है। हामी केटाकेटी चलाएको अलिकति ए यसरी मजा आउँछ त कुदाउन पनि मजा आउने मा। उइ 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 ए केटा लेक साइड भन्ने अब बाहिर बाहिर काठमाडौँ हुनेले त लेक साइड वा वा भन्छ कि अब हामीलाई त अब के हो गाउँले चाहिँ चप्पल लाएर आइदियो, यस्तो प्यान्ट लाएर आइदियो, दादालाई बाल सोचीले जेसुकै सोचो दादाले बाल छैन कि यस्तो चप्पल लाग्ने, यस्तो खुइलेको प्यान्ट लाग्ने, खुइलेको प्यान्ट त नभनौँ कि प्यान्टको डिजाइन यस्तै हो र त्यो पनि है। केटा अब के हल्लन चाहिँ कति कि खै के तिमी चाहिँ भ्लग लामै बनाइदिनु पऱ्यो यार, ए बल्ल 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 बाल्लै भएन। I don't give a fuck भने चाहिँ भ्लग लामै बनाइदिनु पर्ने। ल केटा अब एकचोटि उता हल्लनचोकतिर गएर भेट्नुपर्छ। ल केटा हामी चाहिँ यहाँ डेभिड सरलाई भेटिसकेको छौँ भने डेभिड सर उयो मुलाई यो खुट्टा नि अगाडि गर न, दुइटै खुट्टा च्याप न। यसरी। कसको तपाईँको? म यो पसल मात्रै उहाँ हो।
घरै छ
ए त्यहाँ क्याफे खोलेर के गर्छ? के त्यहाँ क्याफे खोलेर के गर्छ होला? उतार खाना त ढुक्क अनि त्यो तर ताने जस्तो लाग्यो है। है हेर न, मुजी ट्युनिङ नमिलेर मुजी बाइकै फक भयो।
के हो भाइ?
ट्युनिङ नमिलेको। अहिले त मुजी बाइक त धेरै बनेको लामो। अगन दाइको हातबाट पाउँदा त कस्तो धोस्ती थियो मुजी, कार्बोरेटर नि मुजी धोस्तै थियो।
भित्र क्या? यहाँ के अरे आइसक्यो नि त भाइ।
कहाँ
यहाँ के सेप्टेम्बर 5मा उस छ नि रकेट। आउने ल, बुक गरौँ त अहिले बुक गर्ने हो, अलिक सस्तो
कतिखेर
500।
जम्मा?
आफ्नो दामको आउने।
अहिले मुलाई डेभिड पुत्रलाई मलाई पेट्रोल पुगेन भने म लिन बोलाउँछु फेरि। पेट्रोल दुईमा खाएकै, त्यही भएर मलाई डेन्जर खाइदिन्छ। डराउँछ अरे। ए हैरान, हेर न मुलाई ट्युनिङ नमिलेर मुजी। तर नजिकै रहेछ त्यो घरकै लेकबाट। ए मुजी यहाँबाट भनेको र हाम्रो घरबाट भनेको अझै बढी लाग्यो होला उस्तै पऱ्यो मुला। मुला एक्लै आउनै झ्याउ लाग्ने के मा एकोहोरो मुला यत्रो घुम्ती घुम्ती रोड। झगडा अब यहाँ अब एकैचोटि उता यता हलन चोकतिर गएर हेर्नुपर्छ कि के हो, कि के हो डेभिड सर?
लेन पाउनु के भनेर सिधा
कस्तो कन्टेन्ट होला ए, ढुक्क हो कि यस्तो यस्तोमा डर नि थाहा मलाई। कतिचोटि क्लोज कल के के भइसक्यो मलाई डेभिड पुत्र दादाको। यस्तोमा डराउँछ यार डेभिड पुत्र यार। ओए बाइक चाहिँ कता राखेर हिँड्दै जाने हो?
हिँड्ने अगाडि हो त्यस्तोमा झर्छ।
खोइ हाम्रो त हाइट भेट्छ के अरे, खै हाम्रो त हाइट भेट्छ के अरे, खै हाम्रो त हाइट भेट्छ के अरे, खै हाम्रो त हाइट भेट्छ के अरे। रफ चलाउन नि झ्याउला यार, भ्यामा भ्यामा गरेर यार। म्याच चिक्नेलाई आफ्नो साइड होइन। सन्ध्याको बोही
यहाँ कपी गर्छ एउटा।
सन्ध्याको बोही। ल यति कसैले सन्ध्याले हेर्दैछ भने डेभिडलाई भेट्न आइदिनु।
मामा अगाडि
सम्झिने हो बाबु, सम्झिने। के अरे बाबु? सम्झिने।
बिस्तारै नै म चाहिँ यहाँ आर्मीले गोली हान्दैन हो कि उता एउटा आर्मीले गोली हान्दैन।
खोइ बन्दुकै छैन, गोली हान्छ भन्छ। ल बन्दुक त स्टकमा ड्याङ्ग हाम्रो के भन्छ स्नाइपरको गोली छल्दियो म चाहिँ यहाँ यस्तो गरिदिन्छ। ए डेभिड पुत्रको बाइकले झोलाउने भयो यार। बाइक त सोल्टै यतै राखौँ होला यार, बाइक उतै लैदिने, कुदाउन पनि झ्याउला मलाई त यार।
बाइक चलाउनु आयो
म त बाहिरको बाहिर हो।
कुन दिन मैले के बेला उनीहरूले कुन दिन नराम्रो सर्केट दिन्छ कि त्यो दिन अनि बल्ल कुरा फर्कै पर्छ क्या है। यति कुरा चाहिँ याद राख भाइ, एक न एक दिन त भेट्छ बाबु, जति जे भने नि।
कसम
त्यो दिन चाहिँ हामीलाई
के
यहाँ उयो 24 स्ट्रिट नम्बर दिएन नि, त्यहाँबाट भित्र हालिदिनु
2B कि 24? 24
22 ए सरी my mistake.
यत्रो हिँड्ने हिँड्नै झ्याउला यार डेभिड यार।
कसरी भयो तपाईँ?
निस्किन्छ होला।
ऐना त खोलेर राख्न बाबु यार, 10 लाग्ला तँलाई।
ल डेभिड पुत्र भन्ने है, हरामखोर डेभिड मुला, कहाँको मान्छेलाई बोलाएर अलि नजिक नजिककोलाई बोलाए नै हुन्छ नि फेरि। हामी चाहिँ डेभिड पुत्रसँग बिस्तारै बिस्तारै हिँड्दैछौँ। डेभिड पुत्र अपाङ्ग भइसकेको छ है,
भत्ता माग्न जाऊँ न यार, फर्म भर्न जाऊँ न। अपाङ्गकोमा 15-10-15 हजार आउँछ मुती महिना, के 3 महिनाको मुती मुस्ताङ जान त हुन्छ नि।
हेर्दा पनि त्यस्तै देखियो डल्ले डल्ले अपाङ्ग जस्तै, हाइट नबढेको। ऊ ल केटा अब हामी एकचोटि गोलघरतिर गएर भेट्नुपर्छ कि कसो हो डेभिड?
जाऊँ न भित्र, बैदम हुन्छ,
कहाँबाट जाने?
बैदममा हो।
बाइकभित्र भए पो देखाउन नि मजा हुन्छ त। म चाहिँ बाइक साइक केही छैन अनि केटा अब हो त्यो गएर जानुपर्छ यहीँभित्र।
बाइक लिएर आइज भन्दैछ।
बरु भन्दा नि मैले बाइकहरू कता राख्छ थाहा त्यो गर्न सक्यो
क्यामेरा अफ गरेँ, क्यामेरा अफ गर, क्यामेरा अफ गर।
किन
गेटमै हुन्छ कि उनीहरू किन आएको भनेर सोध्छ बालमा।
त्यो बाल भन्छ नि
डर लाग्यो।
चिट साट्न आएको
भाइ त्यो भ्लग बन्द गर।
नखाने। ल
यसो खाना जाने
कहाँ म त नखाने यार, आम्मा कसम नखाने कि,
त्यो दाइलाई कहिले भोकै राख्दिनँ क्या तँलाई
आम्मा कसम खान्न। ल केटा हामी चाहिँ बजारमा आइसक्यौँ। अब के के भन्ने, अब माझीकुना जाने बाटो यता होइन, बेग्लस्तालतिर हो है। ए
फाइनलै बिलुक लिए।
डेभिड सरको बिलबुक प्राप्त भइसकेको छ। उकाउन्न के देखाइदिन्छु के। ल ल यो भित्रै हाल त ल।
बिलुक त नदेखाएको भाइ।
ए भित्र देखाउनु न के। डेभिड पुत्रको
ल सबै ट्याक्स क्लियर छ होइन, बाइक लिन मन छ नि सुपथ मूल्यमा
मात्र 2 लाख, 2 लाखमा 3 लाख होइन, 3 लाख होइन, 2 लाखमा 2 लाख थपे हुन्छ।
त्यस्तोमा त भाइ म फेरि सामान जति सब निकालेर बेच्छु। पहिला हामी यो जङ्गलमा होइन लुडो खेल्न आउँथ्यौँ यो गाडीमा।
पहिला पहिला त हामी यता नागदुङ हुने बेला यतातिर दौडिन आउँथ्यौँ कि मुला। ए बाइक त मुजी यत्तिकै छुट्यो यार। त्यति बेला मुला तपाईँहरू त पटेकामा पढेर हो कि मुला जेलमा ल्याएर खाँचेको बेज्जा।
पटके त थिएन भाइ, फर्स्ट टाइम थियो। म चाहिँ होइन कि त्यो सब दुईजना झ्याप थियो।
हो त्यो यतिमा ट्यापे ट्यापे भएर हो कि हुल्ने कहाँ, नत्र त कहाँ हुल्छ यार।
नम्बर म चाहिँ ट्यापे ट्यापे होइन, त्यो बेला त्यस्तै थियो कि भाइ, समाउँदै हुल्दै गर्थ्यो कि भाइ। कहाँ म चाहिँ 2 दिन 3 रात बसेको नि म चाहिँ कम भेदा भयो होला।
होइन कि त्यति बेला त तिमीहरू झ्याप भएर नि हो, हेर्दै ट्यापे जस्तो भएर नि हो कि।
दिउँसो आयो 10 बजी निकालेँ है, म चाहिँ हतकडी लाएर निकालेको क्या उहाँलाई। बाइक चढेँ जहर बटाएको म चाहिँ मायै लाग्ने
ओ दादाको बाइक ऊ त्यहाँ फेरि दादाको बाइकलाई पनि टार्गेट हानिरहेको छ।
होइन भाइ, बक्सिङ त्यहीँ छोडेर आएको जस्तो म चाहिँ कस्तो
ल केटा अब हामी एकैचोटि ऊ अब डेभिडलाई घर छोड्छु के अरे, अनि त्यसपछि होइन।
खाजा खान जाने भाइ।
ल केटा हामीले यहाँ डेभिड सरलाई यहाँ छोडिसकेको छौँ, अब चाहिँ हिँड्न पर्ने हुन्छ नि डेभिड सर। ल गयो। ल केटा हामीले चाहिँ डेभिडलाई छोडिसकेको छौँ, अब चाहिँ उता माथि नजिकबाट जान्छौँ है। सर आउट। ल केटा अब के भ्लग बनाउने, भ्लग त्यतिकै त्यतिकै लामो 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 चमक हुन्छ, अब एकैचोटि उतिर गएर भेट्नुपर्छ अब चाहिँ हो। ल केटा दादा चाहिँ यहाँ घर आइसकेको छ के अरे। घर आउनेभन्दा अगाडि ऊ त्यहाँनिर यस्तरी क्लास खाइयो, यता यता हाततिर लगाइयो, हाततिर पनि ठोकियो है। यस्तो भयो चर्रै आँखा यहाँनिर चप्पल लगाएर काट्यो कि त्यस्तै हो। बाइक पनि कता यो साइड होइन, यतापट्टिको साइड लोट्यो हो। के गर्नु यस्तै छ केटा। ल यही केटा अब भिडियोको एन्ड चाहिँ कस्तरीमा यहाँनिर भ्याट्ट लगाइदिइरहेको कि होइन। केटा अब अर्को भ्लगमा भेट्नुपर्छ।